झण्डै 7 महिना अघि प्रतिनिधि सभामा दर्ता भएको लोकसेवा आयोग सम्बन्धी विधेयक जहीँको तहीँ छ। राष्ट्रिय सभामा दर्ता भए लगत्तै सर्वत्र विरोध भएपछि गुठी सम्बन्धी विधेयक सरकारले फिर्ता लियो। पत्रकार महासंघले आन्दोलन गरेपछि सत्तारूढ नेकपाले मिडिया काउन्सिल विधेयक संशोधन गर्ने लिखित प्रतिबद्धता जनायो। विधेयक संसदको प्रक्रियामै प्रवेश हुन पाएन। मानवाधिकार आयोग विधेयकले आयोगको स्वतन्त्रता र स्वायत्तता नै समाप्त पार्न खोजेको भन्दै आलोचना भएको थियो। आयोगले नै विरोध जनाएपछि विधेयक प्रतिनिधि सभामा पेश हुन सकेको छैन। लोकसेवा आयोग सम्बन्धी विधेयक र सुरक्षा परिषद सम्बन्धी विधेयक पनि अलपत्र छन्। विधेयकसँग सम्बन्धित मन्त्रालयहरूले नै चासो नदिँदा अन्यल बढ्दै गएको संसदीय समितिका सदस्यहरूको गुनासो छ।
वंशको आधारमा नागरिकता दिनेलाई चाहिँ यो हाम्रो समितिको परामर्श बिना नै गृह मन्त्रालयले परिपत्र गर्यो लिनलाई। त्यही बिचमा स्टे अर्डर भयो, अदालतले गृह मन्त्रालयले दिएको नागरिकतालाई पनि बदर गर्यो। बदर गरे हुनाले यसको लागि फेरि छलफल हुनु पर्थ्यो। यो त लामो पनि भयो रुकेको नै। त्यस कारणले गर्दा यो छिटै यो अहिले हामी भर्खर गर्दैछौँ राष्ट्रिय परिचय पत्र, निजामती कर्मचारी प्रहरी भर्खर सकिया छ। हाम्रो पनि चासो छ, नेपाली जनताले पाउन पर्ने नागरिकताको कानुन नआउँदा दुःख पाइरहेछन् नि।
कानुन न्याय तथा मानव अधिकार समितिका सदस्य देव गुरुङले कतिपय विधेयकहरू छलफलका लागि कुनै समस्या नभएको दावी गरेका छन्। संसदीय प्रक्रिया अनुसार विधेयकहरू बिस्तारै टुङ्गोमा पुग्ने गुरुङ बताउनुहुन्छ।
यो पालो क्रममै छ। अब अरू विधेयकहरूको बारेमा पनि बाँकी रहेका विधेयकहरू पनि समयक्रममा पालो क्रममा आउला। अनि त्यो त समयक्रममा चाहिँ पालो आइहाल्छ। कतिपय विधेयकहरूको बारेमा छलफलकै क्रममा चाहिँ मतलब छलफलको रूपमा उठाउनुपर्छ भनेर भनिरहनु भएको छ। अब छलफल गर्नुपर्ने विषयहरू त्यस्तो परेछ भने समितिमै गएर छलफल हुन्छ। अब यो त प्रक्रिया संसदीय प्रक्रिया अनुसार नै जाने कुरा हो। अब सके छिटै टुङ्ग्याउने हो।
यता कानुनका ज्ञाताहरूले भने सरकारको कमजोरीले विधेयकहरू अलपत्र परेको आरोप लगाएका छन्। कानुन निर्माणमा ढिलाइ हुँदा संविधानको मर्म नै मरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउनुहुन्छ।
कानुन निर्माण प्रक्रियामा ढिलाइ गर्नु, उदासीनता देखाउनु, त्यो चाहिँ सरकारको राज्यको असक्षमता हो। कतिपय यस्ता कानुनहरू छन् जसको ढिलाइले गर्दाखेरि आज नागरिकहरूलाई धेरै ठुलो असुविधा अप्ठ्यारो भइरहेको छ। जस्तो नागरिकता विधेयक वर्षौँदेखि संसदमा विचाराधीन छ, त्यो पास नभएको कारणले गर्दाखेरि अहिले धेरै किसिमको त्यसले अन्यलको परिस्थिति सिर्जना गरेको छ र नागरिकता वितरण प्रक्रियामा चाहिँ के छ भने धेरै ठुलो जटिलता पनि ल्याएको छ।
कानुन निर्माणका लागि तयार पारेका 35 भन्दा बढी विधेयक प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिहरूमा छलफलको चरणमा छन्। कतिपय विधेयक एक वर्षदेखि समितिहरूमा रोकिए पनि निकासा हुन पाएका छैनन्। विधेयक पारित गरेर कानुन नबन्दा कतिपय काम संघीय संरचना अनुसार भएका छैनन्। क्यामेरामा वेद श्रेष्ठको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।